श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
यहाँहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कहिले पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज मैले मकर राशि 2025 को लागि सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। मकर राशि 2025 को यो वर्षभरि नै उहाँहरूको लागि जीवनमा के कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार, देश विदेशको यात्राहरू, हरेक क्षेत्रमा तपाईँको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्याहरूलाई कसरी हल गर्न सकिन्छ, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ साल 2025 को फेरि पनि तपाईँहरूलाई हार्दिक हार्दिक म मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले सदा रक्षा गरून्। आउनुहोस्, आज हामी 2025 को लागि यो मकर राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। मकर राशि 2025 को भविष्यवाणीमा यो वर्ष तपाईँको लागि शनिको साढे सातीको दशा समाप्त भएर जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि र काममा सम्पन्न गर्ने, मेहनतले कामहरू गर्दा सफलताहरू प्राप्ति हुने यो वर्ष रहेको छ। यो वर्षको सुरुवात देवगुरु बृहस्पतिको मकर राशिमा पञ्चम भावमा देवगुरु बृहस्पतिको गोचर रहेको छ, जसले गर्दाखेरि बृहस्पति तपाईँका लागि शुभ रहनेछन्। षष्ठौँ घरमा प्रागमनले तपाईँको अक्टोबरदेखि 2025 दिसम्बरसम्ममा देवगुरु बृहस्पति यस राशिका व्यक्तिहरूका लागि सातौँ घरबाट परागमन भएर तपाईँको दिसम्बर 2025 सम्ममा देवगुरु बृहस्पति षष्ठौँ घरमा प्रवेश गर्नेछन् र जसका कारणले गर्दा यदि तपाईँ स्वदेशदेखि विदेशसम्ममा हुनुहुन्छ, कुनै पनि काममा हुनुहुन्छ भने यहाँहरूका लागि, यो व्यक्तिहरूका लागि जो मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यही दिसम्बर 2025 मा देवगुरु बृहस्पति षष्ठम भावमा प्रवेश गर्नेछन्। तपाईँको लागि विवाहित जोडीहरूका लागि यो वर्ष निकै राम्रो रहनेछ। रिलेसनमा बस्नुहुनेहरूका लागि निकै राम्रो रहेको छ यो वर्ष र प्रेम जीवन, वैवाहिक जीवनका गाँठाहरू कसिनेछन् र एकअर्काप्रतिको प्रेम भाव पनि वृद्धि भएर जानेछ, भाग्यले साथ दिनेछ। विवाहित जोडीहरूका लागि निकै उत्तम वर्ष रहेको कारणले गर्दा यहाँहरूले सन्तानसँग सम्बन्धित पनि शुभ समाचार, सन्तान प्राप्तिको योगहरूको वर्ष रहेको छ। मकर राशिका व्यक्तिलाई सानो बच्चाको रोदन तपाईँको लागि सन्तान अवश्य नै प्राप्ति हुने योगहरू रहेका छन्, जसको आगमनले तपाईँको जीवनमा खुसीको वर्षा हुनेछ। जसलाई माता पिता बन्न चाहनुहुन्छ उहाँहरूको इच्छा पूर्ण हुनेछ। प्रेम सम्बन्धमा सफलता मिल्ने देखिन्छ। जीवनमा सम्बन्धमा विवाह जोडीसँग सम्बन्धितमा तपाईँको लागि अलिकति प्रभाव पार्न सक्ने देखिएको छ। जसका कारणले जीवनमा आलस्य भावहरू हटेर जानेछन्, किनकि शनिले शुभ फल दिनेछ, सफलता मिल्नेछ। आफ्नो सम्बन्धलाई विवाह गर्ने जोडीहरू निर्णय गर्न सक्नुहुनेछ। यदि तपाईँ रिलेसनमा हुनुहुन्छ भने तपाईँको जीवनबाट आलस्य हटेर पूर्ण ऊर्जावान रहेर विदेश जाने सम्भावना मकर राशिका व्यक्तिहरूका लागि भाग्यको ढोका खोलिएको छ र यस सम्बन्धमा तपाईँको कामको स्थानमा परिवर्तन हुनेछ र धार्मिक कार्यमा रुचि बढेर जानेछ। विद्यार्थीहरूका लागि समय निकै शुभ रहनेछ। यस समय गरेका कामहरू सफलता मिल्ने देखिन्छ। तपाईँको स्वास्थ्यको राम्रो योगहरू देखिएको छ। तपाईँको लामो समयदेखि रोकिएका कार्यहरू पनि पूर्ण भएर जानेछन्। शेयर बजार, मार्केटिङबाट लाभ मिल्नेछ। शुभ सङ्केत देखिएका छन्। पारिवारिक वातावरण रमाइलो रहनेछ भने वैवाहिक जीवनमा शुभ र कार्यक्षेत्रमा आयोजना हुन सक्ने योग छन्। बोली र मिठो व्यवहारले जनताको मन जित्न सफल हुन सक्नुहुन्छ। पैसाको प्रवाह धेरै बाटोहरू खुल्ने देखिएका छन्। तपाईँको पैसाको कमी रहने छैन। 2025 का लागि जति पनि मकर राशि हुनुहुन्छ, नयाँ नयाँ आयोजनाहरू, योजनाहरू तपाईँका लागि बोली मिठो व्यवहारहरू मन जित्न सक्ने, पैसाको प्रवाहका धेरै बाटाहरू भएका कारणले ब्याङ्क ब्यालेन्सको वृद्धि हुने, बचत गर्न सक्ने अति शुभ योगहरू बनेका छन्। यो समय तपाईँको लागि भाग्यले निकै साथ दिनेछ र साथमा चाहिँ सुन्दर पक्षहरू देखेका छन्। व्यापार व्यवसायबाट पूर्ण भाग्यले साथ दिने भएको कारणले यो समय पनि मकर राशिका व्यक्तिलाई धेरै शुभ देखिन्छ। मकर राशि 2025 को भविष्यवाणीमा देवगुरु बृहस्पतिको गोचरले तपाईँको जस्ता कारणले, परिवर्तनका कारणले अबादी काममा थोरै बाधाहरू, अवरोधहरू आउन सक्छन्। त्यसमा तपाईँ एकदमै जोसिलोपनसँग अगाडि बढ्नुपर्ने हुन्छ। समस्या आउलान्, काममा पनि केही ढिलासुस्ती हुन सक्छ। तनावलाई, समस्याहरूलाई हल गरेर चुनौतीपूर्ण वातावरणको सिर्जना गर्न सकिन्छ। वाद विवादमा कसैको जीवनमा नपर्नुहोला। आर्थिक मामिलामा हानिको सम्भावना रहेको छ। भाग्यले पूर्ण साथ दिने छैन।
बीचमा तपाईलाई मे पछिको समयमा केही बाधाहरू अवरोधहरू आउन सक्छन्। 2025 मा शनिदेव तपाईको दोस्रो भावमा गोचर गर्नेछन्, जसका कारणले पारिवारिक जीवनमा सुखमा वृद्धि हुनेछ। आर्थिक मामिलामा लाभ र आम्दानीका स्रोतहरू वृद्धि भएर जानेछन्। विगतको रोगबाट मुक्ति मिल्नेछ र व्यापार व्यवसायमा ठूलो निर्णय लिन चाहनुहुन्छ भने तपाईले यस समयमा सफलता आर्थिक पक्षहरू मिल्नेछन्। सरकारी क्षेत्रबाट सम्बन्धित तपाईको व्यक्तिगतले राम्रो आर्थिक लाभ प्रदान गर्नेछ। 2025 मा शनि मकर राशिमा व्यक्तिहरूका लागि तेस्रो घरबाट परागमन र तपाईको प्रदर्शन गर्ने राम्रो हुनेछ। तपाईको मेहनतको फल प्राप्ति हुनेछ। 2025 मा 25 देखि मकर राशिका व्यक्तिहरूका लागि दोस्रो घरबाट राहु केतु आठौं घरमा गोचर गर्ने भएका कारणले पारिवारिक जीवनको बिछोड हुने योगहरू पनि हुन सक्छन्। घरेलु अशान्ति बढ्न सक्ने सम्भावना देखिएको छ। सवारी साधन चलाउँदा आकस्मिक दुर्घटना सम्भावना रहेको छ। विदेशबाट आर्थिक लाभ हुने देखिएका छन्। आर्थिक मामिलामा समाधानी अपनाउनु पर्ने देखिन्छ। समग्रमा यो वर्ष तपाईको लागि राम्रो शुभ साबितको वर्ष पनि धेरै देखिन्छ। अब हामीले के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू धेरैको विषयमा जिज्ञासा हुन सक्छ। शनिबारको दिनमा हनुमानजीको अगाडि तोरीको तेल राखेर दियो बाल्ने, हनुमानजीको पूजा गर्ने, ओम श्री हम हनुमते नमः मन्त्रको जप गर्ने। यसो गर्दा कुनै पनि प्रकारको दुष्टताबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। के नगर्ने भन्दा गरिब अपाङ्ग असहायहरूको मजाक नगर्ने, उनीहरूलाई पीडा नदिने, दुःख नदिने कामले तपाईँको जीवन सफल बन्न सक्नेछ। अब हामी समग्रमा पूर्ण अगाडि बढौँ। यदि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई 2025 को भविष्यवाणीमा तपाईको लागि आर्थिक पक्ष धनको विषयमा अत्यन्त शुभ र राम्रो छ। ब्याङ्क ब्यालेन्सको वृद्धि हुनेछ। सुरुवातको समय शुभ रहनेछ। मनङ्गे धन आर्जन गरेर करियरमा अगाडि बढ्ने, नयाँ नयाँ उपायहरू फेला पार्न सकिने र इन्भेस्ट गर्नका लागि, लगानीकर्ताहरूका लागि, देश विदेशको भ्रमणका लागि सफलताका योगहरू छन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईको आम्दानीका स्रोतहरू निकै शुभ देखिएका छन्। यो समय तपाईले केही नगरे पनि पक्कै पनि पैसा कमाउन सक्नुहुने देखिएका छन्, किनकि जीवनमा गुप्त धन, पैतृक सम्पत्ति, लटरी, भाग्य चिट्टाको योगहरू सकारात्मक परिवर्तनबाट अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। मकर राशिको यदि व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई सकारात्मक नतिजा साथसाथै तपाईको लागि पार गर्न सक्नुहुन्छ। पैसाको कुनै पनि कमी रहने छैन। 2025 को माध्यमबाट तपाईले केही आर्थिक समस्याको सामना गर्नुपर्ने हुन सक्छ। अनावश्यक खर्चमा पैसा खेर गएको हुन सक्छ। तपाईले पैसाको आवश्यकता पर्ने ठाउँमा लगानी गर्ने सल्लाह अथवा तपाईको आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ र तपाईले पैसासँग सम्बन्धित बचत गर्नका लागि अपनाउनु पर्ने ताकि विषय भविष्यमा केही राम्रो बचतहरू थप हुन सक्ने देखिन्छन्। यो वर्ष तपाईको कुनै पनि प्रकारको आकर्षण परियोजनाहरू पैसा लगानी गर्नु हुँदैन। कसैको लहलहमा लागेर, कसैको कुरामा लागेर त्यति छिटै लगानी नगर्नुहोला र यसले अलिकति मध्यम अवस्था, कठिनाइको अवस्था सिर्जना गराउन सक्छ। र यसै समग्रमा तपाईको लागि अर्को कुरा चाहिँ 2025 मा केही आर्थिक समस्याको फेरि सामना पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले पैसा आवश्यकता पर्ने ठाउँमा सल्लाह सुझाव लिएर काम गर्नु, लगानी गर्नु राम्रो हुनेछ। यसै तपाईको पैसा बचत गर्ने तरिका अपनाउनु पर्ने, भविष्यमा केही राम्रो बचत थप गर्न सक्ने। यो वर्ष तपाईको लागि कोही प्रकारका परियोजनाहरू सफल हुनेछन्। पैसा लगानी गर्दा यदि बुद्धि पुर्याइएन, सोचिएन भने ठगीमा पर्न सक्ने सम्भावना छ। मकर राशिका व्यक्तित्वहरूका लागि यो युवाहरूले पैसा कमाउनको लागि सर्टकट अपनाएर कुनै पनि कार्यहरू गर्नु हुँदैन। त्यस्ता चिजबाट टाढा बस्नुपर्छ। साझेदारीमा समाधानी अपनाउनुपर्छ। आफ्नो व्यापार व्यवसाय कल कारखाना तपाईको लागि महँगो हुन सक्ने देखिएका छन्। तसर्थ आर्थिक निर्णयसँग सम्बन्धित पूर्ण ध्यान दिएर कामहरू गर्नुपर्ने हुन्छ। परिस्थिति, आफ्नो नजरहरू पैसासँग सम्बन्धित लेनदेनका ठगीमा नपर्नुहोला। मकर राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणीमा आर्थिक क्षेत्रमा अत्याधिक सुधार भएर धन सम्पत्ति कमाउने, उचित लाभहरू प्राप्ति गर्ने, बजेटसँग सम्बन्धित तपाईको लागि राम्रो देखिएको छ। रोजगारीको क्षेत्रलाई पनि यसले शुभ फल दिनेछ। नयाँ घर किन्ने सोच विचार, इन्भेस्ट गर्ने, भूमि भवनसँग सम्बन्धित तपाईको लागि राम्रो प्रतिफल दिनेछ र विभिन्न निर्देशनहरूसँगको सम्बन्धित तपाईका लागि घर किन्ने, बेच्ने आदि नाफा कमाउने, आर्थिक लाभहरू मिल्ने, यसका लागि विभिन्न माध्यमबाट प्रयास जारी रहनेछ। तपाईको ब्याकअप योजनाहरू पनि कायम राख्नुपर्छ। हतारको निर्णय तपाईको लागि समस्या सिर्जना गराउन सक्छ। सम्पत्तिसँग सम्बन्धित विवाहहरू तपाईको पक्षमा आउन सक्छ। कुनै पनि समस्या डराउनुको सट्टा तपाईले आफ्नो कडा मेहनतले यसको समाधान पाउनुहुनेछ। हरेक काममा धेरै सोच्ने पर्नेछ। ऋण अवस्था सीमित मात्रामै ऋण लिने, जग्गा जमिन, पेट्रोलियम पदार्थ, कम्पनी, रिफाइन्ड आदि क्षेत्रमा काम गर्नेहरूका लागि यो वर्ष अत्याधिक शुभ रहनेछ र आर्थिक लाभहरू मिल्नेछन्। सन् 2025 को भविष्यवाणीमा तपाईको लागि राम्रो भएर वित्तीय प्रणाली ट्र्याकमा फर्कन सक्नुहुनेछ, सुरु हुनेछन्। तपाईँको कुनै पैसासँग सम्बन्धित कमी हुने छैन। मिहिनेतले प्रयासहरू जारी रहनेछ र थप मात्रामा आर्थिक समस्याबाट मुक्ति प्राप्त, ऋणबाट मुक्ति प्राप्त, शत्रुबाट मुक्ति प्राप्तको योगहरू 2025 को भविष्यवाणीमा मकर राशिका व्यक्तित्वहरूका लागि देखिएको छ। अब हामीले स्वास्थ्यको बारेमा कुरा गर्नेछौँ। मकर राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणीमा मकर राशिका व्यक्तिलाई स्वास्थ्य अत्यन्त उत्तम राम्रो रहनेछ। स्वास्थ्यको लागि यो वर्ष शुभ रहेका कारणले तपाईँको रूपमा पूर्ण रूपमा सक्रियता भएर अगाडि बढ्न सक्ने, स्वास्थ्यसँग सम्बन्धित अलिकति सचेत अपनाउनु होला। हरदमसम्म जहाँसम्म तपाईँको प्रयास गर्नुभएको छ त्यसमा चाहिँ स्वास्थ्यलाई सन्तुष्टि राख्ने काम गर्नुहोस्। असल बानीहरूको पालना गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, योगा, ध्यान, मेडिटेसन वा तपाईँको लागि दैनिक रूपमा समावेश गरेको राम्रो हुन्छ। हलचलले भरिपूर्ण रहनेछ। कामको साथसाथै व्यक्तिगत सम्बन्धमा पनि ध्यान दिनुपर्ने हुन्छ। व्यक्तिगत सम्बन्धमा राम्रो भने नहुन सक्छ स्वास्थ्यका कारणले, यसले प्रत्यक्ष रूपमा असर गर्न सक्छ, स्वास्थ्यमा पनि असर गर्न सक्छ। मानसिक तनाव, माइग्रेन, टाउको दुख्ने, रक्तचाप जस्ता समस्याहरू हुन सक्छन्। त्यसैले मनमा अत्याधिक भार नदिनुहोला। आफूलाई तनावमुक्त राख्ने, तनावका कारणले तपाईँको स्वास्थ्यमा नकारात्मक असरहरू पर्न सक्छ। कुद्रलाई नियन्त्रण गर्नु सिक्नुपर्छ। यस्तो अवस्थामा तनावमुक्त भएर आफूले ध्यान आदि गर्नुभयो भने तनावमुक्तबाट लड्न सक्नुहुनेछ। कुनै पनि परिस्थिति आफ्नो स्वास्थ्यलाई व्यवस्थापन गर्नु, तपाईँको लागि स्वास्थ्य सम्बन्धी समस्या आउन नदिनु। यदि स्वास्थ्य सम्बन्धी समस्या देखिए डाक्टरको सल्लाह सुझाव लिनु, खानपिनमा वरपरको आफ्नो विशेष गरेर सरसफाइमा ध्यान दिनु, शारीरिक गतिविधिबाट दैनिक खेलकुदमा भाग लिनु र स्वास्थ्य खाना खानु, बासी खानाको भोजन नगर्नु, सानोतिनो समस्यालाई हल्का रूपमा नलिकन तुरुन्तै डाक्टरको सल्लाह सुझाव लिनु। स्वास्थ्यको लागि यो वर्षको मध्यम भाग राम्रो देखिन्छ। विद्यार्थीहरूले अध्ययनमा रुचि बढेर जानेछ। हरेक कार्यमा उत्कृष्ट मनमा सकारात्मक फलको वृद्धि हुनेछ। स्वास्थ्यमा राम्रो आउनेछ। गर्भवती महिलाका लागि यो वर्ष निकै राम्रो रहेको छ। तपाईँको एक बच्चाको साथसाथ अविशेष तपाईँको लागि राम्रो परिणाम र वातावरण अति उत्तम रहनेछ। आफ्नो स्वास्थ्यको लागि विशेष ख्याल गर्नुहोला। वरपरका मानिसहरूसँगको सम्बन्धमा बलियो योगहरू छ। मौसममा वृद्धावस्थाका व्यक्तिले विशेष ख्याल गर्नुपर्नेछ। केही समस्याको सामना गर्नुपर्ने हुन्छ र दम, सास प्रकार सम्बन्धित साना कुरालाई व्यवस्थापन गर्नु तपाईँको लागि राम्रो उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्ने। आधुनिक जीवनशैलीबाट समय निकाल्नुपर्ने हुन्छ, बाचा गर्नुपर्ने हुन्छ। सानो तपाईँको प्रयासले ठुलो परिवर्तन आउन सक्छ। यस महिलाले तपाईँको लागि आफ्नो स्वास्थ्यमा सुधार निकाल्नुपर्छ। साथमा चाहिँ मेरुदण्ड, स्वास्थ्य, हड्डी आदिको ढाडको समस्या, यात्राको योगमा अलिकति स्वास्थ्यको लागि विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ, किनकि यो बेलामा यात्रामा तपाईँलाई अलिकति स्वास्थ्यले असर गर्ने भएका कारणले कुनै महत्त्वपूर्ण कार्यहरू र कर्महरू छुट्न सक्छन्। अब मकर राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणीमा हामीले विशेष गरेर वार्षिक राशिफल करियरमा तपाईँको लागि सुधार हुनेछ, राम्रो प्रतिफल परिणाम प्राप्ति हुनेछन्, पद प्रतिष्ठा उच्च मान सम्मानको प्राप्ति हुनेछ, सफलता प्राप्ति हुनेछ, काममा सकारात्मक रहनेछ, आँटेका कार्यहरू पूर्ण हुनेछन्, मनोवृत्तिबाट मात्र जीवनमा प्रगति गर्न सकिनेछ। यो वर्ष केही सबैभन्दा कठिन परिस्थितिबाट बाहिर आउन सकिने देखिन्छ। राम्रो नाम दाम इज्जत कमाउन सकिन्छ। तपाईँको कामबाट कार्यस्थलमा धेरै प्रकारका सफलताका योगहरू छन्। वर्षको प्रारम्भिक तपाईँको लागि यो वर्ष करियरलाई उज्जवल बनाउने, नयाँ नयाँ अवसरहरू सिक्ने धेरै फाइदाको योगहरू देखिएका छन्। यो नयाँ वर्ष 2025 मा उत्कृष्ट कर्मचारीहरूको उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। पदोन्नति सँगसँगै आम्दानीमा वृद्धि हुनेछ। यदि मकर राशिको व्यक्तित्व हुनुहुन्छ भने नयाँ नयाँ बाटोहरू खुलेर जानेछन्, नयाँ नयाँ मार्गमा अगाडि बढ्न सक्ने देखिन्छ, जसले तपाईँको भविष्यको बारेमा सोच्न बाध्य तुल्याएर जीवनलाई सफल बनाउन सक्ने योगहरू पनि 2025 को वर्षमा देखिएको छ। यो वर्ष तपाईँ जागिरमा, निजी जागिरमा, सरकारी क्षेत्रमा, प्राइभेट जागिरमा, हाल आफ्नै कम्पनी, आफ्नै व्यापार व्यवसायमा जागिर जोड्ने, नयाँ कामहरू प्रवेश गर्ने यो परिवर्तनले तपाईँको लागि राम्रो हुनेछ भने कार्यालयमा वरिष्ठ पूर्णत सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। मे 2025 मा अलि बदलिने र अलि सजग रहनुपर्ने देखिन्छ। तपाईँको प्रगति केही मानिसहरूबाट असन्तुष्टि पनि हुन सक्छन्। तिनीहरूले तपाईँलाई अपमानित गर्न धेरै योजनाहरू बनाउनु पर्ने हुन सक्छ। तपाईँले आफ्नो बुद्धि सजगता साथसाथ हरेक परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। तपाईँले अफिस राजनीतिको शिकार हुनबाट जोगिनुपर्छ। आफ्नो करियरमा पुरा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। शिक्षिका, कानुन, अध्यापन सम्बन्धी क्षेत्रमा काम गर्ने विद्यार्थीहरूका लागि यो वर्ष राम्रो रहने देखिन्छ। तपाईँले छोटो कार्यालयमा काम गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र यसै गरी यो वर्षभरि तपाईँको खेलकुद र शारीरिक गतिविधिबाट करियरलाई एउटा सोचमा तपाईँले लिएर जान सक्ने देखिएको छ। लाभदायकको वर्ष रहेको छ। खेलकुदमा राम्रो प्रदर्शन गर्न सक्ने योगहरू रहेका छन्। यस वर्षको माध्यम मकर राशिका व्यक्तित्वहरूका लागि मकर राशिको दोस्रो घरबाट केतुको आठौँ घरमा गोचर रहेको छ।
अप्रियसित आर्थिक लाभहरू हुनेछन्। लामो समयदेखि रोकेका कार्यहरू पनि सम्पन्न भएर जानेछन् र विदेश अध्ययनबाट सफलता मिल्नेछ। काम गर्न चाहनेहरूका लागि अनुकूल रहनेछ। रोजगारीको खोजीमा परिवारबाट टाढा जान सक्ने देखिन्छ। शोध कार्यक्रम लाग्नेहरूका लागि यो वर्ष शुभ रहनेछ। व्यापार साझेदारीमा पार्टनरसिपसँगको सम्बन्धमा तपाईँको बोलीको प्रभावहरू धेरै रहने देखिएका छन्। भाग्यले साथ दिनेछ। तपाईँको लागि जे बोल्नुहुन्छ धेरै सोचेर बोल्नुहोला। आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला। तपाईँको क्रोध र घमण्डका कारणले साझेदारी टुट्न सक्छ, जसका कारण तपाईँलाई आर्थिक नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। त्यसैले तपाईँले जे निर्णय लिनुहुन्छ त्यसलाई शान्ति र चिसो दिमागले सोचेर अधिकांश समय तपाईँको लागि यो समयलाई केही परिवर्तन गर्न सक्ने योगहरू छन् र तपाईँको लागि रिस र बोलीलाई नियन्त्रण राख्नुपर्ने हुन्छ। वर्ष आम्दानीमा राम्रो वृद्धि हुनेछ। तपाईँको लागि आफ्नो लागि राम्रो स्वास्थ्यको योजना लिन सक्नुहुन्छ। राम्रो योजना म्युचुअल फन्डमा आफ्नो पैसा लगानी गर्न सक्नुहुन्छ। धन आर्जनका लागि यो वर्ष राम्रो रहेको देखिएको छ र जीवनमा धेरै बाटाहरू र मार्गहरू खुल्ला हुनेछन्। श्रद्धालु भक्तजनहरू नआत्तिनुहोला। धैर्य धारण गरेर गरेका काममा तपाईँको लागि कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू नआउने नै देखिएका छन्, किनकि भाग्यले तपाईँलाई साथ दिनेछ। भाग्यको ढोका खोलिनेछ र भाग्यले तपाईँको लागि सुफलको धेरै वृद्धि गरिदिनेछ। दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन् र भाग्य निरन्तर उदय हुने योगहरू धेरै देखिएका छन्। र मकर राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, कला सङ्गीतका क्षेत्रमा पनि चर्चा गरौँ। यदि तपाईँ मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने 2025 को वर्षमा प्रेम रिलेसनमा निकै राम्रो देखिएको छ। लामो अवधिबाट रिलेसनमा बस्नेहरूका लागि विवाहको योग जोडिएको छ। व्यक्तिगत जीवनमा खुसीको वर्ष रहेको छ। दाम्पत्य जीवनमा निकै राम्रो रहनेछ। जीवनको हरेक क्षेत्रमा जीवनसाथीको सहयोग प्राप्त गर्न सक्नुहुन्छ। गत वर्ष तपाईँको लागि कम्युनिकेसन ग्याप आदि समाप्त हुनेछन्। यो वर्ष एक अर्कासँगको आफ्ना भावनाहरू बारेमा खोलेर कुरा गर्न सक्ने देखिन्छ। एकअर्कालाई बुझ्ने प्रयास गर्न सक्नुहुन्छ। सम्बन्धमा मधुरता आउने देखिएको छ। तपाईँको सामाजिक प्रतिष्ठा बढेर जानेछ। तपाईँ धेरै सामाजिक कार्यहरूको लागि एक हिस्सा र लभ बर्ड्सको कुरा गर्दा वर्षको सुरुवात तपाईँको लागि निकै राम्रो रहनेछ। तपाईँको जीवनमा साँचो प्रेमको खोजी रहनेछ। यस वर्ष समाप्त तपाईँका जति पनि बाधाहरू छन् ती हटेर जानेछन्। तपाईँको यो वर्ष आफ्नो साथीहरू फेला पार्न सक्नुहुनेछ। तपाईँ मायाको नाममा डुबेर, नसामा डुबेर बस्नुहुने देखिएको छ, किनकि रिलेसन एकदमै तपाईँको बिना रिलेसनको बस्न नसक्ने, तपाईँको जीवन सुन्दर लाग्न थाल्नेछ। हरेक फुलहरू तपाईँका जीवनमा यो बेलामा खुल्ने देखिएका छन्। बिग्रेको सम्बन्ध जोडिनेछ। निकै शुभ पक्षहरू देखिएका छन्। 2025 को वर्षमा नयाँ परिवर्तन, नयाँ सकारात्मक सोच, नयाँ सम्बन्ध, सबै कुरालाई बुझ्न थाल्नुहुनेछ। यस वर्ष धेरैजसो समय प्रेममा रहनुहुनेछ। तपाईँको पार्टनर बिचको खुसी बनाउन तपाईँले कुनै पनि कसर छोड्नुहुने छैन। तपाईँले आफ्नो पार्टनर बिचको भावनाको कदर गर्न, सम्मान प्राप्ति गर्न सक्नुहुन्छ। अन्यथा यो होइन कि तपाईँको लागि यो समय वर्षभरि एकै रहला भनेर, किनकि तपाईँका ग्रह नक्षत्रहरू पनि फरक हुन सक्छन्। 2025 को माध्यम अवधि तपाईँले सबै चुनौतीहरू ल्याउन सक्ने, आफ्नो सम्बन्धलाई बुझ्ने प्रयास गर्न सक्नुहुन्छ। हरेक पटक आफ्नो इच्छाहरू पुरा गर्ने सोच्नु हुँदैन। एकअर्कालाई माया, प्रेम, सम्मान, प्रेमको मायाको रेल ट्र्याकमा चलिरहनेछ। पारिवारिक सम्बन्धमा अचानक केही समस्याहरू आउन सक्छन्। पारिवारिक सदस्यसँग मनमुटाव हुन सक्छ। कसैको स्वास्थ्यमा गडबड हुन सक्ने सम्भावना पनि रहेका छन्, जसका कारणले परिवारमा शान्ति खलबलिन पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि सबैको केयर गर्नु, सबैलाई माया गर्नु, सबैलाई ध्यान दिनु आवश्यकता छ। बुबाको स्वास्थ्यको ख्याल गर्नुपर्छ। लिभ इन रिलेसनमा बस्नुहुने युवाहरूका लागि यस समय अलिकति निरसताका भावहरू पनि हुन सक्छन् र तपाईँको करियरमा निकै सुधार गरेर प्रेम प्रेमिकाको बिचको सम्बन्धलाई लिएर एकअर्काको लागि निस्कन गाह्रो हुन्छ। एकअर्कालाई व्यवस्थापन गर्नु हुँदैन, अनदेखा जस्तो गर्नु हुँदैन। एकअर्कालाई समय दिएर अगाडि बढ्नुपर्छ। प्रेम जीवनमा, वैवाहिक जीवनमा, खेलकुद, सङ्गीत क्षेत्रहरूमा तपाईँको प्रेम जीवनमा सम्बन्धमा केही कटुतापनहरू आउने भएका कारणले बाहिरी व्यक्तिको कुरा नसुन्ने, शङ्का नगर्ने, एकअर्कालाई साथ दिने, एकअर्काको मायालाई बुझ्ने र 2025 को अन्तिम महिना तपाईँको लागि जीवनको अत्यन्तै अविस्मरणीयता, रमणीयता समय, कहिल्यै पनि जीवनमा नभुल्ने समयको प्राप्ति हुनेछ, जसले गर्दा तपाईँ मध्ये कसैको अफिस रोमान्स हुन सक्ने देखिएको छ। तपाईँको अफिसमा नै तपाईँलाई मनपर्ने चिज को प्राप्ति हुन सक्छ। चिन्ता नगर्नुहोला। एकतर्फी प्रेम हुनेछ, अर्को आगो दुवैतर्फ समान रूपमा महसुस हुनेछ। तपाईँको मायाको बदलामा तपाईँ पक्कै पनि माया पाउनुहुनेछ। विवाहित जोडीका लागि यो समय निकै राम्रो रहनेछ। यदि तपाईँ बच्चा जन्माउन चाहनुहुन्छ, बच्चाको प्लानिङ गर्दै हुनुहुन्छ भने यो तपाईँको खुसीले यो झोला भरिने देखिएको छ। सानो बच्चाको हाँसो तपाईँले गुन्जिन सक्नुहुन्छ। 2025 को लागि निकै खुसी र समृद्धि प्रेम जीवनमा र वैवाहिक जीवनमा लिएर आएको छ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। म फेरि अर्को भिडियो लिएर।